पर्यटन प्रवर्धनको लागि ल्होछार अभियान स्वागतम भनिएको छ। हाम्रो संस्कृति हाम्रो शान भनिएको छ। यो ल्होछार कार्यक्रम टुँडिखेलको अगाडि हामी यहाँको दृश्य यस्तो किसिमको देख्न सकिन्छ भने अब यहाँ तपाईँ हामी देख्न सक्छौँ विभिन्न कार्यक्रमका साथ मनाउने कार्यक्रम चलिरहेको छ। यहाँ अगाडि देख्न सकिन्छ हामी झाँक्री प्रदर्शन कार्यक्रम तपाईँ हामी देख्न सक्छौँ। यहाँ कार्यक्रम चलिरहेको छ। हामी विभिन्न कार्यक्रमहरू देख्न सक्छौँ। यस्तो भव्य कार्यक्रम भइरहेको छ। विभिन्न बाजा गाजा, विभिन्न संस्कार संस्कृति झल्काउने विभिन्न नाच गानहरू प्रदर्शनीहरू भइरहेको छ। तपाईँ हामी देख्न सक्छौँ। अब यो घोडा वर्ष भनिएको छ।
अब हामी केही समयभित्र औपचारिक कार्यक्रम सुरु हुँदा गइरहेको छौँ।
2862 नयाँ वर्ष सुरुवात भयो भनिएको छन्।
लामा मेमेहरू देखिरहेको छौँ। त्यसैले तपाईहरुले आफ्नो बालबच्चाहरू ल्याएको सँगै ल्याउनु भएको छ भने नछोड्नु होला।
तामाङ समुदायको नयाँ वर्ष 2862 आजबाट सुरु भयो र यो
अब केही समयपछि यो भिडभाड बढ्दै जाँदा फेरि नेटवर्क पनि टिप्दैनन्, कता कता हुन्छन्।
बँदेल
नाच्नुहोस्, गाउनुहोस् मजाले, यहाँ आफूलाई मन परेको चिजहरू मजाले परिकारहरू वरिपरि स्टलहरूमा गएर खान सक्नुहुनेछ।
समाप्त भई घोडा वर्ष सुरु भएको भनेर मानिन्छ। त्यसैले यो तामाङ समुदायहरू प्रकृतिको पूजक मानिन्छ।
तर एउटा महत्त्वपूर्ण कुरा चाहिँ तपाईहरुको बीचमा यो सांस्कृतिक पर्व हेर्नको लागि वृद्धहरू आउनुभएको छ, बच्चाहरू आउनुभएको छ, शारीरिक रूपमा अशक्त व्यक्तिहरू पनि आउनुभएको छ।
उहाँहरूले प्रकृतिको सम्मान गरिएकोले प्रकृतिको पूजक मानेर मानिन्छ भनिएको छ। तपाईँ हामी देख्न सक्छौँ।
उहाँहरूलाई पनि तपाईहरुले सुरक्षा गर्नुपर्ने हुन्छ। हामी आयोजार किन भन्दैछौँ त भन्ने कुरा धेरै मानिसहरूलाई थाहा छ।
दर्शकवृन्द साथीहरू, तामाङ समुदायको नयाँ वर्ष घोडा वर्ष भव्य रूपमा टुँडिखेलमा सम्पन्न भइरहेको छ।
वास्तवमा नेपालमा मान्ने लोछारहरू कुन कुन लोछारहरू हुन् त भन्ने धेरैले जिज्ञासा हुन सक्छ।
यो बँदेल वर्ष समाप्त भएपछि घोडा वर्ष सुरु हुन्छ भनिएको छ।
तामाङले मान्ने खास लोछार चाहिँ के हो त, लोछारमा हामीले खास गर्नुपर्ने के के हो त भन्ने धेरैले जिज्ञासा हुन सक्छ।
यो नयाँ वर्ष 2862
विशेष गरी अहिलेका युवा पुस्ताहरू, जो अहिलेका जेन्जी पुस्ताहरूलाई त्यो जिज्ञासा हुन सक्छ।
तामाङ समुदायको
जेन्जी पुस्ताभन्दा माथिको पुस्ताहरूलाई धेरै नै ज्ञान हुन सक्छ।
मञ्जुश्री नयाँ वर्ष भनिएको छ।
वास्तवमा तामाङले सोनाम ल्होछारलाई किन मान्यो, त्यसको धेरै कारणहरू छन्।
अब यो काठमाडौँ टुँडिखेलमा भव्य रूपमा यो कार्यक्रम चलिरहेको छ, तपाईँ हामी देख्न सक्छौँ।
वास्तवमा यो कृषि पर्व हो, किसानहरूले मान्ने पर्व हो।
ल यसरी आज टुँडिखेलमा तामाङ समुदायको ल्होसार कार्यक्रम यसरी भव्य रूपमा सम्पन्न भइरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ।
सोनमको अर्थ सोइनम सोइनम भन्दै सोनम हुँदै गएको भन्ने विज्ञहरूको भनाइ छ। वास्तवमा किसानहरूले आफ्नो अन्न बाली भित्राइसकेपछि लाउने बेलाको पर्व, यो पर्व सोइनमबाट बिस्तारै कृषि पर्व सोनम पर्व भएको विज्ञहरूको भनाइ छ।
अब बौद्ध स्थित बौद्ध स्तूपा परिसरमा पनि कार्यक्रम चलिरहेको छ भनिएको छ। त्यतातर्फ पनि तपाईँहरूलाई म लगेर सम्पूर्ण दृश्यहरू देखाउने प्रयत्न गर्नेछु।
त्यसैले धेरै मानिसहरूलाई लाग्न सक्छ यो सोनाम ल्होछार तामाङले मात्र मान्छ त होइन, यो मङ्गोल सभ्यताभित्र पर्ने Mongolia, China, Japan, Korea, Indonesia, Hong Kong, Nepal, Bhutan जति पनि यो 1 गतेबाट चाहिँ नयाँ सुरु वर्ष सुरु हुन्छ। त्यो हाम्रो परम्परा हिजोदेखि नै चलिआएको छ। अहिले कहिलेकाहीँ तलमाथि केही दिनहरू फरक पर्नुको कारण चाहिँ हिजो हामीसँग पात्रको व्यवस्था थिएनन्, चन्द्र पात्रको व्यवस्था नभएको अवस्थामा, व्यवस्थित नभएको अवस्थामा हाम्रो आखेहरूले, आखे मेमे ममहरूले मागरी लो पोबरो भनेर माघ 1 गतेदेखि मान्दै आएको परम्परा अनुसार हेर्दै गयो भने आजको दिनबाट हामीले के गर्ने भन्दा घरमा हाम्रो तामाङ परम्परा अनुसार माघ लाग्नुभन्दा अगाडि सम्पूर्ण ऋणहरू चुक्ता हुनुपर्ने, लिनुपर्ने दिनुपर्ने सबै चुक्ता हुनुपर्ने थियो।
यस वर्ल्ड हेरिटेज बौद्ध स्तूपा अगाडि थुप्रै मात्रामा दाजुभाइ दिदीबहिनीहरूको उपस्थिति हामी देख्न सक्छौँ। ल हेर्नुहोस् आजको कार्यक्रम कसरी चलिरहेको रहेछ। हामी विभिन्न स्थानहरूको अवलोकन गर्दै हिँडिरहेको छौँ। ल्होसारको दिन दाजुभाइ दिदीबहिनीहरूको उपस्थिति निकै बाक्लो देखिन्छ। तपाईँ हामी देख्न सक्छौँ भने बौद्ध स्तूपालाई पनि सिँगारिएको छ। यो बौद्ध स्तूप भन्नाले बौद्धमा भएको बौद्ध महास्तूप भनेर भन्न सकिन्छ। ल तपाईँ हामी देख्न सक्छौँ। अब फेरि तपाईँलाई यसरी यहाँको दृश्य देखाउँदै गर्दा महाबौद्ध चाहिँ काठमाडौँ टुँडिखेल नजिकै छ भने यो चाहिँ बौद्धमा रहेको बौद्ध महास्तूपा भनेर हामीले भन्न सक्छौँ। ल्होसार नयाँ वर्षको स्वागत छ, शुभकामना छ। देशभित्र देश बाहिर जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू समक्ष शुभकामना। ल यस्तो छ आजको कार्यक्रम रहेछ। यहाँको निकै ठुलो बाक्लो उपस्थिति छ। यहाँ गेट देख्न सकिन्छ भने भित्रतर्फ यस्तो छ, निकै भिड छ। आज यसरी बौद्धमा रहेको महास्तूपा अगाडि छौँ। परेवा देख्न सकिन्छ, बौद्धमा रहेको परेवा। भने हामी चाहिँ यसरी अवलोकन गर्दैछौँ। हामी काठमाडौँ क्षेत्रमा रहेको, काठमाडौँ सिटीमा रहेको बौद्ध नेपालको मात्र नभई संसारले चिनेको जानेको वर्ल्ड हेरिटेज राष्ट्रिय अन्तर्राष्ट्रिय सम्पदा बौद्ध महास्तूपा अगाडि छौँ हामी। आज ठुलो मात्रामा दाजुभाइ दिदीबहिनीहरूको उपस्थिति देखिन्छ महास्तूपा अगाडि। ल हामी तपाईँ देख्न सक्छौँ यहाँ विभिन्न काँसका सामग्रीहरू देख्न सकिन्छ, क्युरियो सपहरू देख्न सकिन्छ। तामाङ समुदायको नयाँ वर्ष बौद्ध क्षेत्रमा रहेको बौद्ध महास्तूपा अगाडिको दृश्यहरू हामी यसरी हेर्दै गर्दा यहाँको सम्पूर्ण दृश्यहरू अवलोकन गराउँदै हामी नयाँ वर्ष, तामाङ समुदायको नयाँ वर्ष घोडा वर्षको अवलोकन गर्दै शुभकामना दिँदै हामी यस बौद्ध स्थितबाट, बौद्धमा रहेको महास्तूपाबाट चाहिँ हामी टुँडिखेलमा भव्य कार्यक्रम भइरहेको छ। अब हामी तामाङ समुदायको भव्य कार्यक्रम भइरहेको जुन महोत्सव छ टुँडिखेल, काठमाडौँको टुँडिखेलतर्फ हामी जाँदैछौँ। त्यहाँको सम्पूर्ण अवलोकन गरौँ। सम्पूर्ण दाजुभाइ बहिनीहरू भेला भएर चाहिँ काठमाडौँ टुँडिखेलमा भव्य पर्व मनाइरहेको, नयाँ वर्ष मनाइरहेको हुनाले हामी त्यतातर्फ लाग्दैछौँ। ल हामी अब चाहिँ यो काठमाडौँको बौद्ध महास्तूपाबाट चाहिँ काठमाडौँको टुँडिखेल खुला मञ्चतर्फ हामी लागिरहेको छौँ। ल यस्तो छ, अब हामी लाग्यौँ टुँडिखेलतर्फ। दर्शकवृन्द साथीहरू, काठमाडौँको बौद्ध स्थित हामी बौद्ध महास्तूपतर्फ हामी अवलोकन गर्दै हामी ठ्याक्कै अपोजिटतर्फ रहेको फुटबल मैदान, यो चाहिँ नि बौद्ध टाउन प्लानिङ स्थित रहेको फुटबल मैदान अगाडि कार्यक्रम रहेछ। भव्य यहाँ कार्यक्रम मनाइरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। म यतातर्फ लागिरहेको छु। म काठमाडौँको टुँडिखेलतर्फ जाँदै गर्दा यहाँ मेला भव्य रूपमा मेला चलिरहेको छ भन्ने सुनिएको हुनाले म यो बौद्ध टाउन प्लानिङ रहेको फुटबल मैदानमा आएर चाहिँ यहाँ अवलोकन गराउन आएको छु। तपाईँ हामी देख्न सक्छौँ यहाँ यस्तो किसिमको भव्य कार्यक्रम भइरहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ कार्यक्रम स्थलमा रहेको ल्होसारको कार्यक्रम काठमाडौँको विभिन्न क्षेत्रमा आज यसरी ठुलो मात्रामा जनसङ्ख्यामा उपस्थितिमा कार्यक्रम चलिरहेको छ। महोत्सव मेला पर्व चलिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ।
मा तपाईँ सम्पूर्णलाई धेरै धेरै स्वागत गर्न चाहन्छु।
ल तपाईँ हामी देख्न सक्छौँ यहाँ कार्यक्रम चलिरहेको छ।
विशेषतः हामी तामाङ समुदायको महत्त्वपूर्ण पर्वको रूपमा मनाइने गरेको नयाँ वर्ष एवं ल्होछार पर्वमा तपाईलाई फेरि पनि मुरी मुरी शुभकामना व्यक्त गर्दै म यहाँकै आजको कार्यक्रम सञ्चालक करण तामाङको तर्फबाट हार्दिक नमस्कार र लास्रो फ्याफुल्ला।
टुँडिखेल मञ्च अगाडि आइपुगियो। हामी बौद्ध महास्तूपा हुँदै बौद्ध महास्तूपाको ठ्याक्कै अपोजिट बौद्ध टाउन प्लानिङ म त्यहाँ भएको कार्यक्रम जुन महास्तूपा अगाडि अपोजिट ठ्याक्कै बौद्ध टाउन प्लानिङ अगाडि भइरहेको जुन कार्यक्रम थियो त्यहाँ पनि हामी अभिनय गऱ्यौँ। हामी टुँडिखेलको खुला मञ्च नेर आइपुगेको अवस्था छ। तपाईँ देख्न सक्छौँ बौद्ध महास्तूपा हुँदै हामी त्यस पछाडि ठ्याक्कै बौद्ध महास्तूपा पछाडि अपोजिट बौद्ध टाउन प्लानिङ र फुटबल मैदानमा भइरहेको कार्यक्रम सोनाम ल्होछार कार्यक्रममा त्यहाँको अवलोकन गर्दै हामी अहिले ठ्याक्कै यो टुँडिखेल क्षेत्रमा हामी आइपुगेका छौँ। तपाईँ हामी देख्न सक्छौँ यो टुँडिखेल खुला मञ्च अगाडिको दृश्य हो। अब हामी एकैछिन पछाडि हामी टुँडिखेलमा भइरहेको पर्व जुन मेला भइरहेको छ धुमधामका साथ कार्यक्रम भएको स्थलमा हामी पुग्छौँ है त। अब यसरी हामी अगाडि बढिसकेको अवस्था छ। हामी अगाडि बढ्दै जाँदाखेरि हामी यो वीर अस्पताल अगाडि पुगेका छौँ। हामी यो रत्न पार्क वीर अस्पतालसँगै अगाडिको सडक हो। अब यस्तो भिड छ, जाने आउने क्रम सडकमा बढ्दो चाप देखिन्छ भने अब हामी एकैछिन पछाडि हामी पुग्नेछौँ। र यहाँ अगाडि देख्न सकिन्छ यो सडकसँगै रहेको महाङ्काल। अहिले यो वीर अस्पताल राष्ट्रिय ट्रमा सेन्टर अगाडि रहेको यो महाङ्काल मन्दिर जीर्णोद्धार भइरहेको छ। तपाईँ हामी देख्न सक्छौँ यहाँ महाङ्काल मन्दिर परिसर वरिपरि यसरी बनाइँदैछ। र अब हामी देख्न सक्छौँ यहाँ महाङ्काल मन्दिर अगाडि छौँ हामी। पुरै सडक ढाकेर हिँडिरहेको अवस्था छ तपाईँ हामी, किनभने पर्व धुमधामका साथ यहाँ मेला लागिरहेको छ। त्यसैले यो सडक ढाकेर तपाईँ हामी चाहिँ दाजुभाइ दिदीबहिनीहरू हिँडिरहेका छौँ। र यहाँ महाङ्काल मन्दिर यसरी बनिरहेको छ। तपाईँ हामी यहाँको दृश्य पनि यसरी देख्न सक्छौँ। यो बन्दै गरेको महाङ्काल मन्दिर बनिसकेको अवस्था छ। ल हेर्नुहोस् त, यो महाङ्काल मन्दिर ऐतिहासिक, पौराणिक र प्राचीन मन्दिर र पुरातत्त्विक हिसाबले महत्त्वपूर्ण यो सम्पदा हो, राष्ट्रिय सम्पदा यसरी बनिसकेको छ। अब यो सञ्चालन हुन बाँकी रहेको छ। तलतिर पुरानै किसिमको ढोकाहरू देख्न सकिन्छ, पसल कबुलहरू देख्न सकिन्छ। यसरी वरिपरि बनाइसकिएको छ। तपाईँ हामी देख्न सक्छौँ यो महाङ्काल मन्दिर परिसर यसरी बनिसकेको छ। नेपालको राष्ट्रिय सम्पदा यसरी बनिसकेको छ, जीर्णोद्धार भइसकेको छ। यो 72 सालको भूकम्पले केही क्षति पुर्याएको थियो, त्यसैले यो महाङ्काल मन्दिर यसरी बनाइएको छ, पुनर्निर्माण गरिएको छ। अब म सर कार्यक्रम जाँदै गर्दा यहाँको दृश्य यस्तो किसिमको देख्न सकिन्छ। यो बनिसकेको छ, हेर्नुहोस् त, सम्पूर्ण काम सकिसकेको अवस्था छ। अब यो सञ्चालनमा आउन मात्रै बाँकी छ, तपाईँ देख्न सक्छौँ। अब यसरी म जाँदैछु। हामी बाटैमा पर्ने हुनाले यो राष्ट्रिय सम्पदाको पनि अवलोकन गरौँ भन्ने हिसाबले हामी यसरी अवलोकन गऱ्यौँ भने म ढोकाबाट एक्जिट हुँदैछु। यसरी एक्जिट भएँ म, तपाईँ हामी देख्न सक्छौँ भने अब हामी चाहिँ सोनाम ल्होछार सर कार्यक्रमतर्फ अगाडि बढिरहेको छौँ। ल यस्तो छ, हामी सम्पूर्ण दृश्यहरू अवलोकन गर्दै हामी अगाडि बढेको छौँ। हामी पुग्नै लागेको अवस्था छ। टुँडिखेल क्षेत्रमा यसरी देख्न सकिन्छ। अगाडिको यो गेट प्रवेशद्वार हो भने उता अर्को गेटबाट चाहिँ एक्जिट गेट बनाइएको रहेछ भने चाहिँ यो इन्ट्री गेट हो।
दृश्य हामी देख्न सक्छौँ। यो प्रवेशद्वार भव्य रूपमा सम्पन्न भइरहेको छ। ठुलो भिडभाड देख्न सकिन्छ। हामी फेरि यो टुँडिखेलको कार्यक्रम स्थलमा हामी आइपुगेका छौँ। योभन्दा अगाडि यहाँ आएर प्रारम्भ हुन लागेको कार्यक्रम, योभन्दा अगाडि हामी यहाँ प्रारम्भ हुन लागेको कार्यक्रम हेरेर हामी फेरि बौद्धतर्फ हामी गयौँ भने बौद्ध क्षेत्रको अवलोकन गरेर फेरि हामी यो टुँडिखेलमा आइपुगेका छौँ। अहिले भव्य रूपमा कार्यक्रम भइरहेको छ। ठुलो सङ्ख्यामा दाजुभाइ दिदीबहिनीहरूको उपस्थिति हामी देख्न सक्छौँ। यस्तो छ, हामी देख्न सक्छौँ। यहाँ खुट्टा टेक्ने ठाउँ छ, यो खुट्टा टेक्ने ठाउँ छ। ल यसरी अगाडि बढिरहेको छु। यो खुट्टा चाल्नलाई पनि बडो हम्मे हम्मे परिरहेछ। ठुलो भिड देख्न सकिन्छ। लोसार कार्यक्रम यो तामाङ समुदायको वर्षमा एकपल्ट आउने यो लोसार कार्यक्रम तपाईँ देख्न सक्छौँ। यो 12 वर्गमा विभाजन गरिएको हुन्छ।
हामीले लगाएका लुगाहरू, हामी खाते कप्पाहरू हामी अहिले भर्खर पनि सानाको हामीले चाहिँ खायौँ।
जीव जन्तुहरूको विभिन्न जन्तुहरूको
कसैले दिनुभयो? मैले यसो कोट्याएर हेरेँ, त्यहाँ केही तामाङको छ कि अलिअलि अरू अरू चिज पनि थियो, खाप्सी चाहिँ थियो, अलिअलि अब गेडागुडीहरूतिर यस्तै आएको गेडागुडीहरू यसो केही नक्साहरू पनि थियो।
12 वर्गमा विभाजन गरेर यो बँदेल वर्गबाट समाप्त भएर घोडा वर्गमा प्रवेश गरेको अवसरमा यो कार्यक्रम यसरी भव्य रूपमा सम्पन्न भइरहेको छ। तपाईँ देख्न सक्छौँ ठुलो सङ्ख्यामा यहाँ उपस्थित देख्न सकिन्छ।
त्यसैले प्रिय हामी तामाङ हौँ, हाम्रो सांस्कृतिक यो पर्व हो भने सांस्कृतिक पहिचान हामीले राख्नुपर्छ। यो मुलुक बनाउने, यो मुलुकको पहिचान राख्ने, यो मुलुकलाई समृद्धि बनाउने कुरामा हामी तामाङहरूको हात हुनुपर्छ। हामी तामाङहरू एकताबद्ध हुनुपर्छ। सबै तामाङहरूलाई एकताबद्ध भएर अगाडि बढ्न हार्दिक आग्रह गर्दै म मेरो भनाइलाई टुङ्ग्याउँछु। नमस्कार। लसो तसिदेले फ्याफुल्जी।
यस्तो छ कार्यक्रम तपाईँ हामी देख्न सक्छौँ भव्य सम्पन्न भइरहेको।
धन्यवाद उहाँलाई। हाम्रो नेपाल तामाङ घेदुङ र राष्ट्रिय घेदुङ यो लोछार पर्व मनाउने सम्पूर्ण आयोजकको तर्फबाट उहाँलाई पनि धेरै धेरै धन्यवाद र शुभकामना व्यक्त गर्न चाहन्छु।
काठमाडौँ टुँडिखेलमा तमु लोसार कार्यक्रममा ढुङ्गामा पोलिएको सेकुवा, यस्तो सेकुवा देख्न सकिन्छ। ढुङ्गामा पोलिएको सेकुवा, स्वादिष्ट सेकुवा देख्न सकिन्छ। ल यस्तो किसिमको यो लोसार कार्यक्रम टुँडिखेलमा देखिएको दृश्य तपाईँ हामी देख्न सक्छौँ। ठुलो सङ्ख्यामा यहाँ भव्य कार्यक्रम भइरहेको छ। तपाईँ हामी देख्न सक्छौँ स्टलहरू यसरी जताततै स्टलहरू खोलिएको छ भने भरिभराउ देख्न सकिन्छ। यहाँ खाने बस्नेको सङ्ख्या पनि यसरी प्रचुर मात्रामा हामी देख्न सक्छौँ। भेला भएर दाजुभाइ दिदीबहिनीहरू स्वादिष्ट खानाहरू खाइराख्नु भएको अवस्था हामी देख्छौँ है। ल यस्तो छ स्वादिष्ट खाना हामी देख्न सक्छौँ। यो के खाना रहेछ हजुर? हजुर एउटा खाउन न हजुर, कस्तो रहेछ? चाख्नु त हजुर एउटा। ल यो यसको नाम के भन्नुभयो? भक्का हो। ल भक्का, यसरी भक्का खानु पर्यो। टुँडिखेल खुला मञ्चमा यो आज चाहिँ यो हजुर सोनाम ल्होसार। ए हजुर, यो भक्का भन्नुभयो नि। ल भक्का यसरी खान गइरहेको छु। ल भक्का खाउँ है त म। यसरी कस्तो रहेछ खाना लागिरहेको छु म, एकचोटि खाएर चाखेर देखाउँछु। यो तपाईँ हामी देख्न सक्छौँ भक्का स्वादिष्ट रहेछ भक्का, यसरी देख्न सक्छौँ।
आतुर हुनुहुन्छ।
ल साथीभाइहरू, यो सांस्कृतिक कार्यक्रम सोनाम ल्होसार कार्यक्रम आज हामी यसरी भ्रमण गर्दैछौँ।
तपाईहरू समक्षबाट म बिदा हुने अनुमति चाहन्छु। आदरणीय तामाङ दाजुभाइ तथा दिदीबहिनीहरू, आजभन्दा 10 वर्ष अगाडि मैले यही सोनाम ल्होछारको स्टेजबाट 2073 सालमा भनेको थिएँ, अब तामाङले एकचोटि इतिहासमा जुवा खेल्नुपर्ने बेला आयो भनेर भनेका थिएँ।
यो सोनाम ल्होसार कार्यक्रम तामाङ समुदायहरूको यो कार्यक्रम सोनाम ल्होसार कार्यक्रम यसरी भव्य रूपमा सम्पन्न भइरहेको छ। त्यसैले यो सोनाम ल्होसारको शुभकामना छ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा र सबैको कल्याण होस्, सबैको जय होस्, जति पनि संसारमा रहेका जीवजन्तुहरूको कल्याण होस् भन्दै यो कार्यक्रम चलिरहेको छ।
आदरणीय तामाङ दाजुभाइ तथा दिदीबहिनीहरू, आज 10 वर्षपछि त्यो जुवा खेल्ने दिन अब नजिक नजिक आउँदैछ।
यो 12 वर्गमा विभाजित विभिन्न जनावरहरूको नामबाट नामाङ्कन गरिएको 12 वर्गमा विभाजित यो कार्यक्रम यो घोडा वर्षमा प्रवेश गरेको सुअवसरमा यो कार्यक्रम भइरहेको दृश्य हामी देखिरहेको छौँ।
तपाई सबै दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह गर्छु, सबै 21 गते यो देशमा एउटा महासंग्राम हुँदैछ, महानिर्वाचन।
अब भने हामी अन्तिम अन्तिममा आइपुगेका छौँ।
तपाईँ हामी देख्न सक्छौँ यो भव्य कार्यक्रम पदुम ल्होसार कार्यक्रम देखाउँदै म गोविन्द बाजेलाई पनि बिदा हुन चाहन्छु।
अब योभन्दा पछाडि हामी सांस्कृतिक हेदुङका साथीहरूलाई तयारी अवस्थामा।
हस् त, बाई बाई, नमस्कार।